दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमाझ विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। नीति तथा कार्यक्रम छलफलबारे राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मनिष झाले व्यर्थको बहस भन्दै के के भने त्यसबारे विशेष रिपोर्ट। व्यवस्था विरुद्ध हुने गतिविधिको प्रतिवाद गर्ने सरकारको नीतिप्रति राप्रपाले जनायो आपत्ति। माओवादी, राजावादी र काङ्ग्रेसलाई एमालेको एकमुष्ट जवाब, उच्चस्तरीय संयन्त्र खारेज गर्दा हुन्छ। रासोपाको प्रस्ताव, सरकारको औचित्य सकियो, नयाँ जनमतमा जाने हिम्मत गरौँ। काङ्ग्रेस छोडेर राज फर्काउन हिँडेका खेमराज सेठढाई बैठक स्थलबाटै परे पक्राउ, तीन कुनै घटनामा संलग्न भएको आरोप। केपी शर्मा ओलीको सत्ता रणनीति, देउबालाई दबावमा राख्न प्रचण्डसँग हात्तीमाहलो। संयुक्त सरकारमा एमालेको एकल बदनामी। शेखर कोइरालाको टिप्पणी, सहमति कार्यान्वयनमा ओली नेतृत्व चुक्यो, अब राजनीतिक संयन्त्र आवश्यक छैन भन्दै के के भने त्यसबारे पनि विशेष रिपोर्ट छ र यस्तै धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयको फेसबुक पेजमा एक साथ 4 थान तस्बिर अपलोड गरिएको छ। यो तस्बिरले यति बेला राजनीतिक वृत्तमा तरङ्ग ल्याइदिएको छ। ओलीको सत्ता रणनीतिले यति बेला देउबालाई दबाव राख्न यो तस्बिरले दर्शक महानुभावहरू प्रचण्डसँग हातेमाले गरेको प्रकष्ट देखिएको छ। संसद भवनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग हात मिलाएको र केही संवाद गर्दै गरेको तस्बिरहरू पोस्ट गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। केही समयदेखि तिताक्तपूर्ण सम्बन्धमा रहेका ओली र प्रचण्ड निरन्तर आलोचक देखिएका थिए, तर सम्बन्धमा सौहार्दता देखाउन ओलीको सचिवालयले दुई नेताको संवादमा कुराकानी गरेको तस्बिर पोस्ट गर्नु रणनीतिक रहेको माओवादी स्रोतको दावी रहेको छ। एक कार्यक्रममा कुरा गर्दै माओवादी केन्द्रका एक नेताले आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा पत्रकारसँग संवाद गर्नु र त्यसको भोलिपल्ट संवादमा सांसदमा हात्तीमालो गरेको तस्बिर सार्वजनिक गर्नुको अर्थ काङ्ग्रेसमाथि दबाव बढाउने ओली रणनीति रहेको रूपमा हेरिएको बुझिएको छ। ती नेताको भनाइमा आइतबार प्रधानमन्त्री ओलीको आग्रहमा प्रचण्ड बालुवाटार गएका हुन्। उनीहरू बीच संक्रमणकालीन न्यायसँग सम्बन्धित आयोग गठन गर्ने विषयमा पनि छलफल गर्न प्रचण्डलाई निम्तो गरिएको सचिवालयले सार्वजनिक गरेको थियो। माओवादी नेताको दावी चाहिँ प्रचण्डलाई प्रधानमन्त्री ओलीले भेटका लागि आग्रह गरेका थिए। प्रचण्डले आफू बालुवाटार नआउने खबरबाट बताएका थिए। स्रोतले भन्यो, अहिले म बालुवाटार आउँदिन, तपाईँहरू एमाले र काङ्ग्रेसबीच कुरा मिलिरहेको छैन, यस्तो बेला मलाई देखाएर देउबाजीसँग बार्गेनिङ गर्न खोजिरहनु भएको छ, त्यसैले आउँदिन भनेर जवाब दिएका थिए। तर ओलीले त्यस्तो केही नभएको र टिआरसीको विषयमा छलफल गर्न मात्रै आग्रह गरेको भन्दै जवाब फर्काएको बुझिएको छ। प्रचण्डले नआउने अडान नै राखेका थिए, तर ओलीले निरन्तर आग्रह गरेपछि प्रचण्डले वर्तमान पुन अनन्तलाई साथमा राखेर बालुवाटार गएको माओवादी स्रोतको भनाइरहेको छ। दर्शक महानुभावहरू, ओलीको सत्ता रणनीतिमा यति बेला देउबा र ओली फस्न खोजेका छन्। देउबालाई दबावमा राख्न प्रचण्डसँग हातेमालो गहरेको देखिएको बुझिएको छ। दर्शक नेता, राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको औचित्य सकियो, अब नयाँ जनमतमा जाने हिम्मत गरौँ भनेर के मध्यावधि चुनाव हुँदैछ त? दर्शक महानुभाव, पूर्व मन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका रासपा सांसद शिशिर खनालले वर्तमान सरकारको औचित्य सकिएको टिप्पणी गरेका छन्। सोमबार आज बसेको संसद बैठकमा सरकारका नीति तथा कार्यक्रममाथि संशोधन हाल्दै खनालले यस्तो टिप्पणी गरेका हुन्। काङ्ग्रेस र एमाले मिलेर पनि सकारात्मक निकास दिन नसक्ने हो भने यो सरकारको औचित्य सकिएको छ, नयाँ नेतृत्व स्थापना गर्ने गरी नयाँ जनमतमा जाने हिम्मत गरौँ उनले भनेका छन्। खनालले भने, दुई ठुला दल मिलेर बनेको यो सरकारले केही ठुलो सुधार र नीतिगत डिपार्चर गर्ला भनेको त पछिल्लो दशकको निरन्तरताको सूचीबाहेक केही देखाएन। नीति तथा कार्यक्रम न अनुभवले दिने आत्मविश्वासले देखिन्छ, न त सङ्ख्याको जाँगर नै देखिन्छ। त्यसैले अब राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको औचित्य सकियो, नयाँ जनमतमा जाउँ भनेर प्रस्ताव गरेको खुलासा भएको छ।
दर्शक महानुभावहरू, यता व्यवस्था विरुद्ध हुने गतिविधिको प्रतिवाद गर्ने सरकारको नीतिप्रति राप्रपाले आपत्ति जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष बुद्धिमान तामाङले सरकारले अगाडि सारेको नीति तथा कार्यक्रमप्रति आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि बोल्दै उपाध्यक्ष तामाङले सरकारको नीति तथा कार्यक्रमप्रति आपत्ति जनाएका हुन्। सरकारले आगामी आर्थिक वर्षमा वर्तमान व्यवस्था विरुद्ध हुने गतिविधिको प्रतिवाद गर्ने नीति लिएको राष्ट्रपति रामचन्द्र पौडेलले जानकारी गराएका थिए। उपाध्यक्ष तामाङले जनमतद्वारा हरेक व्यवस्थाको विकल्प खोज्न सकिने संवैधानिक व्यवस्था रहेको उल्लेख गर्दै सरकारको उक्त नीति संविधान विरोधी भएको टिप्पणी गरेका छन्। उनले सरकारले नीति तथा कार्यक्रम मार्फत नै फरक विचार भएका पार्टीहरूलाई दुःख दिने काम गर्न खोजिएको भन्दै उहाँले त्यसो गर्न खोजिए प्रतिवादमा उत्रिने चेतावनी दिएका हुन्। फरक विचार भएकै कारण आफ्ना विचारहरूलाई सम्मान नगरी युद्धको थालनी गर्ने उनको चेतावनी छ। सबैको विचार समेट्ने गरेर राष्ट्रिय सहमतिको आधारमा संविधान संशोधन गर्नुपर्ने उनको धारणा रहेको थियो। दर्शक यसैबीच नीति कार्यक्रम छलफलबारे मनिष झाले व्यर्थको बहस भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले नीति तथा कार्यक्रममाथिको छलफललाई व्यर्थको बहसको संज्ञा दिएका छन्। सोमबार प्रतिनिधि सभामा नीति तथा कार्यक्रम बारे माथिको छलफलमै उनले यस्तो टिप्पणी गरेका हुन्। नीति तथा कार्यक्रममाथिको छलफलमा सत्तापक्षकै चासो नरहेको उनले बताएका छन्। प्रतिपक्षले अपनत्व कति लिएको छ भन्ने अभिव्यक्तिमा सुनिएको उनको भनाइरहेको छ। मन्त्रीहरूको उपस्थिति पनि एक एक जनाको मात्रै रहने गरेको र त्यो पनि कहिले सकिएला भन्ने मनोविज्ञानमा रहेको आरोप लगाएका छन्। यो पृष्ठभूमि राख्दै उनले नीति तथा कार्यक्रममाथिको छलफललाई व्यर्थको बहसको संज्ञा दिएका छन्। म एकजना प्रतिनिधिको हिसाबले यो व्यर्थको अभ्यास गरे बापत सबै मतदाता र करदातासँग हामीले माफी माग्नुपर्छ भन्छु मैले, उनले भने। एक दिन सदन चल्दा दैनिक खर्च 14 लाख हुने गरेको र 26 गतेसम्म 70 लाख खर्च हुने भन्दै उनले थपे 70 लाख हामीले यो गरिब दोह दिएको तण्डव अर्थतन्त्रको 70 लाख व्यर्थको बहसमा खर्च गर्दैछौँ, यसको उपज केही पनि हुनु हुँदैन उनले बताएका छन्। बजेट लक भइसकेकाले संसदमा हुने छलफल व्यर्थ रहेकोले दावी गरेका छन्। संसदमा भएको छलफलको आधारमा बजेट प्रभावित हुने समेत उनले बताएका छन्। यसैबीच संसदमा केवल हुन्छ र हुन्न भन्ने विषयमा मत विभाजन हुने भएकाले छलफलको अर्थ नरहेको समेत टिप्पणी उनले गरेका छन्। महानुभावहरू, रवि लामिछानेको निवेदनमा उच्च अदालतले कैफियत प्रतिवेदन मगाएको छ। चितवनको सहरा सहकारी प्रकरणमा धरौटी माग विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेद्वारा दायर निवेदनमा उच्च अदालत पाटनको हेटौडा इजलासले कैफियत प्रतिवेदन माग गरेको छ। न्यायाधीश शान्ता सेठभाइको इजलासले चितवन जिल्ला अदालतको आदेशबारे कैफियत प्रतिवेदन झिकाउन निर्देशन दिएको हो। जिल्ला अदालतले 2081 माघ 24 गते सहकारीको रकम हिनामिनासँग सम्बन्धित मुद्दामा रवि लामिछानेसँग 54 लाख रुपियाँ धरोटी माग गरेको थियो। जिल्ला अदालतको उक्त आदेश खारेज गरियोस् भन्ने मागसहित रवि लामिछानेले उच्च अदालतमा निवेदन दिएका हुन्। धरौटी बुझाएपछि सोही दिन उनी रिहाई भएका थिए। दर्शक महानुभाव, यसैबीच गगन कुमार थापा र विश्वप्रकाश शर्मामाथि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले प्रश्नले प्रहार गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले जीबी राईलाई पक्राउ नगरेको विषयमा नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई प्रश्न गरेको छ। सोमबार प्रतिनिधि सभा बैठकमा रासपाका सांसद गणेश पराजुलीले काङ्ग्रेस नेतृत्वको गृहमन्त्रीले मन्त्रालय सम्हालेको 10 महिनासम्म पनि जीबी राई पक्राउ नपर्नुको कारण के हो भन्दै महामन्त्री द्वयलाई प्रश्न गरेका छन्। तपाईँकै पार्टीले गृह मन्त्रालय सम्हालेको आजसम्म 10 महिना बित्दै गर्दा जीबी राई कहिले पक्राउ पर्छन् र नेपाल ल्याइन्छ, जनताले प्रश्न सोध्ने गरेका छन्। तपाईँहरूलाई पराजुलीले भने सञ्चार माध्यममा सुन्नमा आएको छ 16 अर्ब 50 करोड मध्ये 7 अर्ब मात्र जीबी राईले आफूले लिएको र तिर्छु भनेको सुनियो। बाँकी 9 अर्ब 50 करोडको भागीदार को को हो भन्ने अनुसन्धान हुँदा हुँदा सबै उदाङ्गो हुने डरले जीबी राईलाई पक्राउ नगरेको हो यिनीहरूले भनेर जनता त हल्ला गर्दैछन् नि, त्यस्तो के हो भनेर उनले प्रश्न गरेका छन्। त्यसबाहेक सहकारी समस्यामा उनका प्रश्न सरकारमाथि नभएर गगन थापा विश्वप्रकाश शर्मा नै केन्द्रित थियो। प्रतिपक्षमा हुँदा उठाएका मुद्दा र सोधिएका प्रश्न सांसदको रेकर्डबाट निकाल्न सकिने भन्दै उनले ती प्रश्नको जवाब किन खोजिएन भन्ने प्रश्न समेत गरेका छन्। दर्शक महानुभावहरू, गगन कुमार थापा, विश्वप्रकाश शर्मा लगायतका प्रभावशाली नेताहरूले निकै जोडबलका साथ रवि लामिछानेलाई पक्राउ गराएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता वर्तमान सरकार मुलुकको लागि बोझ बन्यो, विकल्प खोज्नुपर्ने माधव कुमार नेपालले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सरकार मुलुकको निमित्त बोझ बनेको बताएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा अध्यक्ष माधव कुमार नेपालले वर्तमान सरकारले अहिलेको व्यवस्थालाई जोगाउन, बचाउन, जनतामा आशा जगाउन, युवाहरूको समस्या समाधान गर्न, देशको अर्थतन्त्रमा अमूल परिवर्तन गर्न कुनै पनि क्षेत्रमा रुचि नदेखिएको बताएका छन्। उनले सरकारले प्राधान्य गरी मात्रै नीति तथा कार्यक्रम ल्याएको बताएका छन्। उनले सरकारले परिणाम विहीन मात्र नभई उद्देश्य विहीन हुन पुगेको जिकिर गर्दै सरकारको विकल्प खोज्नुपर्ने भए पनि दुई ठूला राजनीतिक दलहरू मिलेर कुनै विकल्प नहुने बताए। यो सरकारको विकल्प त खोज्नु पर्दछ, तर विकल्प खोजेर पार लाग्दैन, किनभने दुईवटा पार्टी मिलेर सरकार बनेको छ। दुईवटा पार्टी मिलेसम्म सरकार कसैले बनाउन सक्दैन। यो सरकारले यो व्यवस्थालाई जोगाउन, बचाउन, जनतामा आशा जगाउन, युवाहरूको समस्या समाधान गर्न, देशको अर्थतन्त्रमा अमूल परिवर्तन गर्न कुनै पनि क्षेत्रमा रुचि देखाएको छैन। त्यसकारण यो मुलुकको निमित्त बोझ बनेको माधव कुमार नेपालले बताएका छन्। दर्शक महानुभावहरू, फेरि पनि राजा फर्काउने भीषण आन्दोलन हुने भएको छ। राजसंस्था पुनर्स्थापनका लागि आन्दोलनमा उत्रिने संयुक्त जनआन्दोलन समितिले घोषणा गरेको छ।